देशभर निर्वाचनको माहौल के कस्तो छ, मतदातामाझ उम्मेद्वारहरू कसरी जाँदैछन्, मतदाताहरूका अपेक्षाहरू के छन्, यिनै विषयमा चर्चा गरिरहेका छौँ। अब म पुनः पाँचथरतर्फ नै जान चाहन्छु। पाँचथरबाट हाम्रा संवाददाता लक्ष्मी गौतम हामीसँग प्रत्यक्ष रूपमा जोडिरहनु भएको छ। लक्ष्मीजी, जसरी अब पाँचथरमा उम्मेद्वारको सूची हेर्ने हो भने यसपटकको प्रतिनिधि सभाका लागि अधिकांश उम्मेद्वारहरू नयाँ पनि छन्। 2074 र 2079का प्रतिस्पर्धी काङ्ग्रेसका भीष्मराज आङदेम्बे र एमालेका बसन्त कुमार नेम्वाङ चुनावी मैदानमा पनि हुनुहुन्न। अब काङ्ग्रेसबाट नरेन्द्र कुमार केरुङ र नेकपा एमालेबाट ऐन्द्र सुन्दर नेम्वाङ नयाँ उम्मेद्वार पनि हुनुहुन्छ। जसरी अब उहाँहरू प्रदेशसभा निर्वाचनमा पराजित भइसक्नु भएको व्यक्तिहरू पनि हो र यता नेकपाका उम्मेद्वार हर्क नेम्वाङको संसदीय मोर्चाको पहिलो प्रतिस्पर्धा पनि हो। यो सबैलाई निहालिरहँदा त्यहाँको चुनावी प्रतिस्पर्धा कस्तो हुने देखिन्छ?
हजुर, वास्तवमै यहाँले पृष्ठभूमिमा भने जस्तै पाँचथरमा योभन्दा अगाडि प्रतिस्पर्धामा रहनुभएका उम्मेदवारहरू यसपटक दोहोरिनु भएको छैन र यसपटक संसदीय मोर्चामा चाहिँ भनौँ नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार बन्नुभएका नरेन्द्र कुमार केरुङ, जो भर्खरै सम्पन्न भएको नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट केन्द्रीय सदस्यको रूपमा पनि निर्वाचित हुनुभएको छ। त्यस्तै नेकपा एमालेका उम्मेदवार ऐन्द्र सुन्दर नेम्वाङ पनि नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ र हर्कबहादुर नेम्वाङ मिक्सो जो चाहिँ नेकपाका तर्फबाट उम्मेदवार हुनुहुन्छ, उहाँ नेकपाको प्रदेश कमिटीको अध्यक्ष हुनुहुन्छ। अर्थात् तत्कालीन नेकपा माओवादी केन्द्र रहँदै उहाँ प्रदेश कमिटीको अध्यक्षको जिम्मेवारीमा आसीन हुनुहुन्छ। अब चुनावी प्रतिस्पर्धाको कुरा गर्ने हो भने पाँच थरको निर्वाचन अघिल्लोचोटि निकै नै रोचक भएको थियो। यो अर्थमा कि नेपाली काङ्ग्रेसका भीष्मराज आङदेम्बे चाहिँ नेकपा एमालेका बसन्त कुमार नेम्वाङसँग मात्रै 46 मत अन्तरले पराजित हुनुभएको थियो। 32,000 मत हाराहारी 32,135 मत प्राप्त गर्दाखेरि नेकपा एमाले त्यति मत प्राप्त गर्दाखेरि प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसले 32,079 मत प्राप्त गरेको अवस्था थियो र 46 मत अन्तरमा जितहार भएको थियो। र त्यो बेला निकै रोचक ढङ्गबाट प्रतिस्पर्धा भएको थियो, ताकि त्यो बेला चाहिँ नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको एउटा गठबन्धन थियो अनि नेकपा एमाले चाहिँ केही राजनीतिक दलहरू, साना दलहरूको साथमा एक्लै नै चुनावी मैदानमा थियो। अब प्रत्यक्षतर्फको त्यो कुरा भयो। अब समानुपातिक तर्फको मतलाई केलाउने हो भने समानुपातिकमा नेकपा एमाले एक्लैले 26,500 मत प्राप्त गरेको अवस्था थियो। नेपाली काङ्ग्रेसले 19,000 हाराहारीमा मत प्राप्त गरेको थियो र त्यो बेला काङ्ग्रेससँगै गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रले 10,000 भन्दा माथि मत प्राप्त गरेको थियो। करिब 3,000 मत चाहिँ सँगै रहेको नेकपा एस अर्थात् नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले प्राप्त गरेको थियो। अब त्यो तथ्याङ्कलाई हेर्दाखेरि राजनीतिक दलहरू त्यो मत परिणामलाई अर्थात् त्यो बेला समानुपातिकमा प्राप्त गरेको मतलाई चाहिँ आधार मानेर अगाडि बढिराख्नु भएको छ। अब काङ्ग्रेस भन्छ नेकपा एमालेलाई हामीले हाम्रो प्रतिस्पर्धी नेकपा एमाले हो भन्छ, अनि नेकपाले पनि फेरि नयाँ रणनीति बनाएर अगाडि बढिराखेको छ। तर यहाँ मुख्य कुरो के छ भने जेनजी आन्दोलनपछि अर्थात् अघिल्लो निर्वाचनमै चाहिँ प्रतिस्पर्धामा आएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी जेनजी आन्दोलन पश्चात चाहिँ नयाँ शक्तिका रूपमा उदाउँदै गरेका राष्ट्रिय परिवर्तन पार्टी जुन चाहिँ उज्यालो पार्टी नेपालसँग सहकार्य छ यहाँ, त्यसै गरी चाहिँ श्रम संस्कृति पार्टी, यी पार्टीहरू पनि निकै राम्रोसँग सङ्गठन विस्तार गरिराखेको हामीले देख्छौँ। र यी पार्टीहरूले मत काट्ने भनेको अथवा यी पार्टीहरूमा प्रवेश गर्ने नेता कार्यकर्ताहरूको सूची हेर्ने हो भने नेपाली काङ्ग्रेस को चाहिँ मतदाताहरू बढीभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टी, यसै गरी राष्ट्रिय परिवर्तन पार्टी र श्रम संस्कृति पार्टी तिनवटै दलमा चाहिँ प्रवेश गरेको देख्न सकिन्छ। यस्तै नेकपा एमालेका कार्यकर्ताहरू पनि चाहिँ अलि धेरै श्रम संस्कृति पार्टी र राष्ट्रिय परिवर्तन पार्टी, त्यसै गरी केही कार्यकर्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको देखिन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी अनि परिवर्तन पार्टी र श्रम संस्कृति पार्टीले जसको सङ्गठन भेट्यो उसैको सङ्गठन चाहिँ भत्काउनतिर लागेको अवस्था छ र यी पुराना दलहरूलाई हामी चुनौती दिन्छौँ भनेर चाहिँ उहाँहरू चाहिँ लागि परेको अवस्था छ र पुराना दलहरू चाहिँ हाम्रो अस्तित्व जोगाएरै राख्नुपर्छ भन्ने दौडमा हुनुहुन्छ।
लक्ष्मीजी,